नमस्कार तथा सुप्रभात साथीहरू, आइतबारको सेयर अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो सेयर अर्थ र राजनीतिक समाचार यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र लाइभ पनि, प्रत्यक्ष तथा रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। अहिले हामीसँग दुईवटा च्यानलबाट प्रसारण भइरहेको छ। यहाँहरूसँग कुनै सुझाव सल्लाह छन् भने पनि च्याट बक्समा लेख्नुहोला। यहाँहरूसँग कुनै समाचारहरू छन् भने पनि त्यसको लिङ्कहरू च्याट बक्समा राखिदिनु होला भन्दै हामी सधैँ कार्यक्रमको दुई प्रहर रहने जानकारी गराउँछौँ। पहिलो प्रहर आजको दिन राशिफल र पञ्चाङ्ग रहनेछ भने कार्यक्रमको दोस्रो प्रहरमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग समेटिएका समाचारहरू हुनेछन्। कार्यक्रमको पहिलो प्रहरको लागि विप्लवजी तयार हुनुहुन्छ। लागौँ आजको दिन पञ्चाङ्ग र राशिफलतर्फ।
नमस्कार नमस्कार यहाँहरू सबैलाई नमस्कार, सबैलाई स्वागत गर्दै म कार्यक्रम सुरु गर्न चाहन्छु। आज यो हप्ताको अन्तिम दिन, आज सेयर कारोबार छैन, भोलि हाम्रो छुट्टी। आज मिति 2081 साल भदौको 14 गते शुक्रबार, तदनुसार अगस्त 30 2024। आज भाद्र कृष्ण द्वादशी, सूर्योदय बिहान 5:41:57 भयो भने सूर्यास्त साँझ भरे 6:26:14 हुनेछ। आजको दिन 12 घण्टा 44 मिनटको रहनेछ। प्रतिदिन 1 मिनटको दरले दिन घटिरहेको अवस्था, रात लम्बिरहेको अवस्था छ। आज नक्षत्र पुनर्वसु, करण कौलव र योग व्यतीत परेको छ। चन्द्रमा 1:53:20 उदाउनेछन् भने चन्द्र अस्त 4:23:25 अस्त हुनेछन्। चन्द्रमा आज मिथुन राशिमा विराजमान भएको अवस्था छ। आज अमृतबार बेलाको समय 8:53:01 देखि 10:28:33 रहेको छ भने कालबार बेलाको समय 10:28:33 देखि 12:04:05 रहेको छ। आज दुईटा कुरा परेको रहेछ। वैष्णवहरूको अजा एकादशी व्रत र विश्व बेपत्ता विरुद्धको दिवस। यो अजा एकादशीको व्रतको बारेमा हिजो अस्तिको दिन पनि पढिएको हुनाले म यसलाई पढ्न चाहिनँ, समयमा लम्ब्याउने काम मात्रै हुने रहेछ। यो विश्व बेपत्ता विरुद्धको दिवस के रहेछ त, यसको बारेमा छोटो लेख पढिहालौँ। 21 डिसेम्बर अर्थात् 2010मा संयुक्त राष्ट्र सङ्घको महासभाले आफ्नो प्रस्ताव 65 र 209 मार्फत विश्वका विभिन्न क्षेत्रहरूमा गिरफ्तारी, नजरबन्द र अपहरण सहित लागू वा अनैच्छिक बेपत्ताको वृद्धिको बारेमा गहिरो चिन्ता व्यक्त गर्दै बेपत्ता र बेपत्ता भएका साक्षी वा बेपत्ता व्यक्तिका आफन्तहरूलाई उत्पीडन र दुर्व्यवहार र धम्की दिने रिपोर्टहरूप्रति जवाबदेहिता बढाउने अभिप्रायले यस दिवसको श्री गणेश गरेको हो। जबरजस्ती बेपत्ता पारिएका पीडितहरूको अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष अगस्त 30मा बेपत्ता पारिएका व्यक्तिहरूलाई सम्मान र श्रद्धाञ्जली दिन मनाइन्छ। विश्वव्यापी सङ्गठनहरू संयुक्त राष्ट्र र एमनेस्टी इन्टरनेसनलले यो दिवसलाई जबरजस्ती बेपत्ता पार्ने अपराध हो र द्वन्द्वको अवस्थालाई उपकरणको रूपमा प्रयोग गर्नु हुँदैन भन्ने बारे जागरुकता बढाउन यो दिवस मनाउने गरिएको छ। संयुक्त राष्ट्र सङ्घ मानव अधिकार उच्च आयुक्तको कार्यालयको तत्वावधान संयुक्त राष्ट्र सङ्घले महासभाको प्रस्ताव 47/133 मार्फत 18 डिसेम्बर 1992मा बलपूर्वक बेपत्ताबाट सबै व्यक्तिको बचाउ गर्ने सम्बन्धी एक महत्त्वपूर्ण दस्तावेजको रूपमा घोषणापत्र नै जारी गरेपछि जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्यका विरुद्ध औपचारिक बहसको थालनी भएको हो। अझ र संयुक्त राष्ट्र सङ्घको महासभाको प्रस्ताव नम्बर 6/1 र 177 द्वारा बलपूर्वक बेपत्ता पारिनबाट सबै व्यक्तिहरूको संरक्षण गर्ने अन्तर्राष्ट्रिय महासन्धिलाई 20 डिसेम्बर सन् 2006मा जारी गरेपछि त अन्तर्राष्ट्रिय स्तरमै बेपत्ता पार्ने कार्यको रोकथाम र पीडितको सत्य, न्याय र परिपूरणको अधिकारलाई कानुनद्वारा नै सुनिश्चित प्रदान गरिएको छ। नेपालमा पनि दशकौँ लामो द्वन्द्वका क्रममा हजारौँ मान्छे बेपत्ता भएको तथ्याङ्क छ। तर युद्ध विरामको आधा दशक भइसक्दा पनि न्यायको उद्घाटन हुन नसक्नु असाध्यै दुःखदायी छ। अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारमा कार्यरत मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार उच्च आयुक्तको कार्यालय, रेड क्रस अन्तर्राष्ट्रिय समिति जस्ता संस्थाले नेपालमा सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिबारे विश्वव्यापी रूपमा अभियान गरेर सरकार र विद्रोहलाई दबाब दिइरहेका छन् भनेर यो विश्व बेपत्ता विरुद्धको दिवसको अवसरमा पारेर लेखिएको यो छोटो लेख मैले यहाँलाई पढेर सुनाएँ। अब म केही समाचारका शीर्षक लिन चाहन्छु। बोलिङ्गरको मध्य ब्यान्डबाट पनि तल खस्यो नेप्से, अबको सपोर्ट कति? नेप्सेमा दोहोरो अङ्कको गिरावट, जानकार भन्छन् करेक्सन फेजले बजारको जग बलियो बन्दैछ। मध्य भौतिक कोशीको प्रसारण लाइन निर्माणका लागि सहमति जुट्यो, अब सर्किट लाग्ने भयो दुई चाँडा। यो चाहिँ मैले थप्या हो।
शीर्ष 10 ब्रोकर मध्ये 7वटाबाट उच्च बिक्री, 3वटाबाट मात्रै खरिद। त्यसका बाजे अझै घट्छ कि क्या हो बजार। एसियाली कम्पनीहरूमा स्वामित्व बढाउँदै वारेन बफेट भन्दै भन्दै अब आज भनेको के बार, आज शुक्रबार पर्यो। शुक्रबार सेयर राशिफल छैन, म नर्मल राशिफल पढ्छु। त्योभन्दा अगाडि केही समाचारका शीर्षकहरू छन् भने म लिन चाहन्छु। राजु सर पक्कै समाचार बनाउँदै हुनुहुन्छ। एउटा समाचार आएको छ, चलचित्र विकास बोर्डको अध्यक्षमा दिनेश डिसी नियुक्त भनेर। पुराना मान्छे रहेछन् यी। सरकारलाई दुई तिहाईको घमण्ड नदेखाउन प्रचण्डको चेतावनी। यिनलाई सरकारबाट बाहिरिएको पिरलो राम्रैसँगले ओकलिरहेका छन् हाम्रा काकाले। काका कहिले नसुध्रिने भयो जिन्दगीमा। त्यस्तै चलचित्र विकास बोर्डको अध्यक्षमा दिनेश डिसी भन्ने समाचार निकै हेडलाइनमा छ आज। एनसेलको लाइसेन्स नवीकरण गर्ने सरकारको निर्णय भन्ने अर्को समाचार रहेछ। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भ्रमण लगत्तै भारतद्वारा नेपाली सिमेन्ट निकासमा अघोषित अवरोध भन्ने छ। यो के कुरा हो? यो समाचार पढ्नु होला रहेछ, हेडलाइन मात्रै पढेँ मैले। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा भन्दा नेपालमा प्राविधिक विश्लेषण मिल्छ, अन्तर्राष्ट्रिय बजारमा भन्दा नेपालमा प्राविधिक विश्लेषण मिल्छ भनेर भनिएको रहेछ। खोइ कता मिलो के मिलो थाहा भएन। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्ने, बिक्री प्रबन्धकमा एनआइबिएस क्यापिटल भनेर रहेछ। एक महिनामै थपियो 41 अर्ब सार्वजनिक ऋण, कुल 24 खर्ब 72 अर्ब पुग्यो। एकजनाको टाउकोमा कति पर्यो पनि हिसाब निकाल्नु पर्ने भयो, धेरै माथि पुगिसक्यो होला यो। त्यस्तै अब भारतमा पनि पाइनेछ नेपाली कोदोको बिस्कुट भनेर एउटा समाचार आएको रहेछ। यो नेपालमा उत्पादन भएको भारत चाहिँ कोदोको बिस्कुट भारतमा निर्यात हुन थालेको रहेछ। त्यस्तै अरू केही समाचार छन् भने उतार चढावका बीच 36.83 अङ्क घट्यो सेयर बजार भनेर। सेयर बजारलाई त कसको नजर लाग्यो, बजार घट्या घटै छ। विद्यालय शिक्षा विधेयकले निजी लगानीको सुरक्षा गरिनुपर्छ भनेर यो शिक्षा विधेयक समितिले भनेको कुरा पनि समाचारले लेखेको रहेछ। पर्यटन मन्त्री पाण्डेले सोधे वायु सेवा निगमका अध्यक्षलाई 11 बुँदे स्पष्टीकरण। के जाति एकजना के युवराज अधिकारी भन्ने मान्छेलाई स्पष्टीकरण सहितको के पत्र चाहिँ आएको भनेर यो समाचारमा पनि आएको थियो। बँदेल मार्ने पूर्व डीआईजी ज्ञान विक्रम शाह सहित 10 जनालाई पक्राउ भनेर यो कता सप्तरीतिरको कताको कुरा हो। सप्तरीको हनुमान नगर कंकाली मन्दिर छेउमा मारेको भन्ने कुरा हिजो व्यापक हाम्रो लोकल एरिया हो, त्यो भएर व्यापक चर्चा सुनिएको थियो, समाचारले पनि त्यो कुरा लेखेको रहेछ। अब म सिधै राशिफलतर्फ जान चाहन्छु। केही खेलकुदका समाचार छन् कि यसो एकचोटि हेरौँ। खेलकुदका केही समाचार छन् भने म खेलकुदका समाचार यसो काटापुट्टा लिएर सिधै राशिफलतर्फ जान चाहन्छु। पेरिस पारा ओलम्पिकमा भरत पराजित। यो पेरिसमा हिजो अस्तिको दिनबाट पारा ओलम्पिक सुरु भएको छ। नेपालका दुई तीनजना खेलाडीहरू जानुभएको थियो, हार्ने क्रम सुरु भएछ। खासै अरू केही गतिला समाचार मैले भेटिनँ स्पोर्ट्स न्युजमा। अब म राशिफलतर्फ जान चाहेँ। आज सेयर बजार बन्द छ, सेयर राशिफल छैन, नर्मल राशिफल मात्रै सुरु गर्दछु मेष राशिबाट। मेष राशि, आज तपाईँको सामान हराउन सक्छ, सहयोग गर्नेहरूले झुक्क्याउन सक्छन्, सावधान रहनुहोला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। वृष राशि, तपाईँ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुख पनि मिल्नेछ। मिथुन राशि, मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान गर्नेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। चिताएको कामले तीव्रता लिनेछ। फेरि अब यो विज्ञापन आयो, विज्ञापन आएपछि चाहिँ हैरानै लाउँछ मलाई, विज्ञापनले डिस्टर्ब गर्यो, यसको लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु। एप्लिकेसन बन्द गरेर फेरि खोल्नुपर्ने अवस्था आउँछ। म कुन राशिमा पुगेको थिएँ? सायद मिथुन राशिमा पुगेको थिएँ क्यार। अब कर्कट राशि, आज अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धीमा विजयी भइनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। कर्कट राशि पछाडि सिंह राशि, आज शुभ कार्य तथा सामाजिक क्षेत्रमा धन खर्च हुन सक्छ। दबाब र तनाव बढेको महसुस हुनेछ। यात्रामा सावधानी पनि अपनाउनु पर्नेछ। सिंह राशि पछाडि कन्या राशि, आज रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। लामो समयदेखि रोकिएका अधुरा कामहरू पनि पुरा हुनेछन्। कन्या राशि पछाडि तुला राशि, आज कुनै कुराले मनमा शान्ति छाउनेछ। शुभ कार्यको चर्चा चल्नेछ। बन्द व्यापार र व्यवसाय पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ।
तुला राशि पछाडि वृश्चिक राशिको पालो। तर्क र विवादमा राम्रो सफलता मिल्नेछ। धार्मिक र सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना छ। जटिल ठानिएको काम पनि सम्पादन सजिलै होला भन्दै अब म जान्छु धनु राशितर्फ। आज अनावश्यक वाद विवाद बढ्न सक्छ। पारिवारिक जीवन सामान्य रहनेछ। विद्यार्थीले पढाइमा अलिक बढी ध्यान दिनुपर्ने समय रहेको छ। धनु राशि पछाडि मकर राशि। आज लामो समयदेखि रोकिएको कामको गाँठो पुग्नेछ। जग्गा जमिनको कारोबारबाट राम्रो फाइदा हुनेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। मकर राशि पछाडि कुम्भ राशि। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। नोकर्नी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। कुम्भ राशि पछाडि मीन राशिको पालो आयो। आजको दिन मनोरञ्जनपूर्ण समय रहला। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। अध्ययनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाइनेछ भन्दै भन्दै आज मैले मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। अब भोलि छुट्टी, हामी फेरि आइतबार पुनः नियमित कार्यक्रम लिएर उपस्थित हुनेछौँ। अबको योभन्दा पछाडिको फ्लोर राजु सरलाई जिम्मा। यहाँहरू सबैलाई धन्यवाद।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई ल दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग सहितका केही समाचार शीर्षकहरू विप्लवजीले पढ्नुभयो। अब हामीसँग कार्यक्रमको दोस्रो प्रहरमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। त्यसै क्रममा सुरु गरौँ सधैँ जस्तै अनलाइन खबरबाट। मन्त्री परिषदको निर्णय, एनसेलले अब सरकारलाई कसरी तिर्छ किस्ता भन्ने शीर्षकको। बिहिबारको मन्त्री परिषद बैठकले एनसेल मोबाइल सेवाको अनुमति तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 अर्बका दरले 4 किस्ता र ब्याज बुझाउनु पर्ने निर्णय गरेको छ। नवीकरण दस्तुर 20 अर्बको 4 किस्ता मध्ये पहिलो किस्ता बुझाएपछि मोबाइल नवीकरण हुने सरकारी निर्णय छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार एनसेलले तिर्ने पहिलो किस्तामा ब्याज नलागे पनि दोस्रो किस्ताबाट 10% दरले ब्याज तिर्ने गरी नवीकरण प्रक्रिया अगाडि बढाइएको हो। गुरुङले भन्छन्, 10% दरले ब्याज तिर्नुपर्ने गरी नवीकरण अनुमति प्राप्त प्रदान गर्ने निर्णय गरेका छौँ। त्यसै अनुसार दूरसञ्चार प्राधिकरणलाई पत्र जान्छ। एनसेलले उक्त मोबाइल सेवाको अनुमति पत्र तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 अर्बका दरमा 4 किस्ता र ब्याज बुझाउने गरी मन्त्री परिषदले यो किस्ता सम्बन्धी सुविधा प्रदान गर्ने निर्णय गरेको हो। एनसेलको सञ्चालन अनुमति पत्रको म्याद 15 भदौमा सकिन्छ। यसले 3 महिना अघि नै नवीकरणका लागि दूरसञ्चार प्राधिकरणमा प्रस्ताव पठाएको भए पनि सरकारले निर्णय लिन समय लगाएको हो। एनसेलले भने सरकारी नेपाल टेलिकमलाई काखा र आफूलाई पाखा राखेको आरोप लगाएको छ। सरकारले सरासर अन्याय गरेको एनसेलका एक अधिकारीले बताउँछन्। सरकार कहिल्यै पनि समान व्यवहार गरेको थिएन र यो पटक पनि नगरेको स्पष्ट देखियो। नेपाल टेलिकमलाई यस्तै तेस्रो पटक अनुमति पत्र नवीकरण गर्दा 5 वर्ष ढिला हुँदा पनि कुनै शुल्क र जरिवाना र ब्याज नलिई 2 अर्ब मात्र लिएको थियो। फेरि पहिलो र दोस्रो नवीकरणको किस्ता सुविधाको बेलामा पनि कुनै ब्याज र जरिवाना लिएको थिएन, स्रोतले भन्छ। एनसेललाई भने 10% ब्याज लिएर विभेद गरिएको उनको भनाइ छ भनेर उता सरकार आफ्नै भयो, आफ्नै र अर्कैको भनेर कम्पेरिजन गरेको भनेर भनेको छ एनसेलले। त्यस्तै लाग्छ अर्को खबरतर्फ। सिडिओ हुने लक्ष्य राखेका अर्याल बने मुख्य सचिव भनेर घुमिफिरी अर्यालकै बोलवाला छ देशमा। त्यही माथि स्याङ्जाको पुतली बजारमा जन्मे हुर्केका एक नारायण अर्याल 10 कक्षामा पढ्दा बुबाका साथ लागेर जिल्ला प्रशासन कार्यालय पुगेका थिए। त्यति बेला तत्कालीन सिडिओ प्रमुख जिल्ला अधिकारीको रवाफ र सम्मानलाई देखाएर उनका बुबाले भनेका थिए, राम्रो पढेर सिडिओ बन्नुपर्छ है छोरा। त्यही बेलादेखि हो अर्यालले सिडिओ बन्ने सपना देख्न थालेको। त्यही सपनालाई पछ्याउँदै सरकारी जागिर खान थालेको। 35 वर्षमा उनी सिडिओ मात्रै भएनन्, सचिव हुँदै मुख्य सचिव बन्ने अवसर समेत पाए। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले उनलाई मुख्य सचिव नियुक्त गर्ने निर्णय गरेसँगै उनी निजामती प्रशासनको सर्वोच्च पदमा पुगेका छन्। उनी अब 3 वर्ष यो पदमा रहेर नेपालको कर्मचारी तन्त्र हाँक्नेछन्। उनी स्याङ्जाको किसान परिवारमा जन्मिएका हुन्। स्याङ्जामा विद्यालय शिक्षा पूरा गरेर पोखराको पृथ्वीनारायण क्याम्पसमा कानुन विषय लिएर पढाइ अगाडि बढाएका थिए। उनी पहिलो पटक नायब सुब्बाका रूपमा 4 माघ 2046 सालमा सरकारी सेवामा प्रवेश गरेका थिए। शाखा अधिकृतदेखि सहसचिवसम्म उनी फाइल बढुवा कुरेनन्। सुब्बाबाट नेपाल प्रशासन सेवाको सामान्य प्रशासन समूहको शाखा अधिकृतमा नाम निकाल्न 5 वर्ष लाग्यो। 4 फागुन 2051मा उनी शाखा अधिकृत भए। उनीले शाखा अधिकृतका रूपमा तत्कालीन पर्यटन तथा संस्कृति मन्त्रालय, निर्वाचन आयोग, वन मन्त्रालय लगायतका निकायमा काम गरे। त्यसको 7 वर्षपछि उनले उपसचिवमा नाम निकाले। 6 माघ 2058मा उपसचिव बनेका अर्याल 19 फागुन 2067मा सहसचिव भए। सहसचिवका रूपमा नाम निकालेपछि उनी प्राय आकर्षक पदहरूमा नै रहेका छन् र सानोमा रहेको लक्ष्य उनले हासिल गरेका छन् भनेर अहिले नवनियुक्त मुख्य सचिव एकनारायण अर्यालका विषयमा लेखिएको थियो। यो अनलाइन खबरमा लागौँ अर्को खबरतर्फ। राजाको सम्पत्ति खोतल्ने सूर्य थापालाई जनताको बचत बचाउने जिम्मा भनेर भनिएको छ। केही साता अघिको कुरा हो, बुटोलकी रोशनी गुरुङ सहकारी छानबिन विशेष संसदीय विशेष समितिमा उपस्थित भइन् र आफ्ना कुरा भन्न नपाउँदै धुरु धुरु रुन थाले। समितिभित्र उनको अवस्था यति कारुणिक भयो कि केही पदाधिकारी त यिनलाई अनाहकमा पो बोलाइयो कि भन्ने क्या हो भनेर भन्ठाने। रोशनी बुटोल स्थित सुप्रिम सहकारीमा क्यासियरको काम गर्थिन्। 15,000बाट सुरु गरेको उनको पारिश्रमिक बढेर 21,000 पुगेको थियो। पछिल्लो वर्ष उनले आफ्नो कमाई त्यही सहकारीमा बचत गरेकी थिइन्। रवि लामिछानेको नाममा खडा गरिएको 2 करोड ऋण ब्याङ्कमा पुगेर गोर्खा मिडिया नेटवर्कको नाममा बचत गर्दै उनी रोशनी नै थिइन्। त्यही क्रममा 4 लाख रुपियाँ सेवा शुल्क काटियो भने 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडियाको नाममा जम्मा भयो। हो, यही प्रकरणमा संलग्न देखिएको भन्दै रोशनी छानबिनको दायरामा तानिन पुगेकी थिइन्। सहकारीको बचत दुरुपयोग गरेको अभियोगमा सुप्रिम सहकारीका सञ्चालकहरूमाथि मुद्दा चलाउँदा प्रहरीले रोशनीलाई पनि प्रतिवादी बनायो। रूपन्देही जिल्ला अदालतमा 2 लाख रुपियाँ धरोटी बुझाएर छुटेकी उनी आफ्ना कुरा बताउन संसदीय समितिमा पुगेकी थिइन्। एक वर्षदेखिको तलब बापतको बचत समेत उनले निकाल्न पाएकी थिएनन्। त्यही सहकारीमा अड्किएर उक्त रकम बसेको छ। हामीले उहाँलाई नबोलाएको भए पनि हुन्थ्यो कि भन्ने छलफल चल्यो। अर्बौंको अपचलन गर्नेहरू फरार छन्। केही हजार तलबका लागि काम गरेर डिपोजिट गर्न गएकाहरूलाई दुःख त दिएनौँ भन्ने भयो। छानबिन विशेष समितिका सभापति सूर्य थापा भन्छन्। तर सहकारीभित्रका समस्या बुझ्न र यसको संवेदना थाहा पाउन यो आवश्यक नै थियो। घर पुग्दा राति 2 बज्यो भनेर पनि भनिएको छ। ललितपुरको मितेरी सहकारीको बचत दुरुपयोग गरेको भनेर उजुरी परेपछि समितिले उक्त सहकारीका अध्यक्ष कुम्भराज गुरुङलाई बोलायो। उनी रहेछन् 81 वर्षीय वयोवृद्ध। केही दिन अघिको एक साँझ उनी समितिमा आए, कुरा गर्दा गर्दै रात भयो र आफै फर्केर गए। पञ्चायतकालीन मन्त्री समेत रहेका 97 वर्षीय विश्वबन्धु थापाले समितिमा गएर आफ्नो भनाइ राखे। पञ्चायतकालीन सहकारीका नीतिमा काम गरेकोले उनलाई समितिले तत्कालीन अवस्था र परिवेश बुझ्न डाकेको रहेछ। अघिल्लो हप्ता समितिले निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई सोधपुछका लागि डाक्यो। अपराह्न 4 बजेदेखि सुरु भएको छलफल र सोधपुछमा राति 1 बजेसम्म लम्बियो। कतिपयले त यो दिन समितिको बैठक रसाकसी र भनाभन हुने आशंका गरेका थिए, तर निकै सौहार्द रूपमा छलफल र सोधपुछ चल्यो। आफूले दिएको बयानको 17 पेज लामो सार संक्षेप पढ्न नै लामिछानेले 2 घण्टाभन्दा बढी समय लगाए। त्यसपछि नेपाली कागजमा सबै पानामा औँठा छाप र हस्ताक्षर गरे। त्यो दिन समितिका पदाधिकारी र कर्मचारी घर पुग्दा 2 बजिसकेको थियो भनेर सुरु गरिएको छ। धेरै लामो छ यो, कति पढ्नु, सहकारी ठग यी आदि कुरा गर्दा गर्दै हाम्रै उमेर जाला जस्तो छ यो समाचार पढ्दा पढ्दा। भन्दै लाग्यौँ अर्को खबरतर्फ। संसदीय समितिमा रविको बयान, 25 करोड लिन ब्याङ्क जाँदा जीबीले फर्काए भनेर फेरि त्यही समाचार छ। हेर्नुहोस्, सहकारी बचत अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछाने र ग्यालेक्सी टिभीका संस्थापक पूर्व डीआईजी छविलाल जोशीसँग सोधपुछ गरेको छ। समितिमा करिब 7 घण्टा सोधपुछ भएको बयानमा ग्यालेक्सीका तत्कालीन प्रधान निर्देशक रहेका रविले हस्ताक्षर गर्नु अगाडि 2 घण्टा लाएर पढेका थिए भनेर त्यही कुरा यहाँ अरू थप व्याख्या गरिएको छ। रवि, छवि र जीबी तिनवटा मिलेर खाए भनेर समाचारमा सबैतिर छ। पहिला पहिला कान्तिपुरले मात्रै लेख्थ्यो, अहिले त नलेख्ने कुनै पनि पत्रिका छैन। बहुमानलाई गाह्रो गाह्रो, साख जोगाउन गाह्रो। भन्दै अर्को समाचार लागौँ। एनसेललाई सरकारले दियो 4 किस्ताको सुविधा, ब्याज बापत थप 4 अर्ब भार र 30 + 4 एनसेल। एमालेको निष्कर्ष, प्रचण्डले संयम गुमाए भन्ने अर्को पनि खबर छ। एमाले प्रतिपक्षी नेकपा एमाले प्रतिपक्षी दलको नेताले संयमता गुमाएको टिप्पणी गरेका छन्। साथै आफ्नो असन्तुष्टि पोख्न समाजलाई उत्तेजित नबनाउन समेत आग्रह गरेको छ। बिहिबार बसेको एमाले सचिवालय बैठकमा सरकारको काम कारबाही र माओवादी अध्यक्ष प्रचण्डको मंगलबार संसदमा गरेको सम्बोधनबारे छलफल भएको थियो। एमाले उपमहासचिव प्रदीप गेवालीका अनुसार नयाँ सरकार गठनसँगै सकारात्मक आशा र भरोसा बढेको देखिएको छ उनले भनेका छन् भनेर अनलाइन खबरमा लेखिएको छ। यति एयरलाइन्समा बढे यात्रु भनेर भनियो। यति एयरलाइन्समा यात्रा गर्नेको संख्या उल्लेख्य बढेको छ। 2024 जनवरीदेखि जुलाईसम्मको तथ्याङ्क अनुसार 5,02,030 यात्रुले यति एयरलाइन्स प्रयोग गरेको थिए। यो गत वर्षको सोही अवधिको तुलनामा 1,12,046ले बढी हो। गत वर्ष सोही अवधिमा 3,88,184 जनाले यति एयरलाइन्सबाट यात्रा गरेका थिए भनेर यो अनलाइन खबरको समाचारमा भनिएको छ। हाई प्रोफाइल व्यक्तिहरूको साझेदारीमा एग्रो भेन्चर क्यापिटल स्थापना हुँदै भनेर केही चिरञ्जीवी नेपाल लगायतका केही ब्याङ्करहरूको अनुहार सहितको समाचार अगाडि बढ्छ। कृषि क्षेत्रमा काम गर्ने गरी हाई प्रोफाइल व्यक्तिहरूको साझेदारीमा एग्रो भेन्चर क्यापिटल स्थापना हुने भएको छ। चाँडै स्थापना हुन लागेको एग्रो भेन्चर क्यापिटलमा पूर्व गभर्नर, ब्याङ्कर, कृषि क्षेत्रका विज्ञ, अर्थविददेखि कृषि क्षेत्रका उद्यमीहरूको समेत साझेदारी हुनेछ। एग्रो भेन्चर क्यापिटलमा पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल, पूर्व कृषि सचिव योगेन्द्र कुमार कार्की, पूर्व ब्याङ्कर तथा बीमा समितिका पूर्व अध्यक्ष देवेन्द्र प्रताप शाह, पूर्व ब्याङ्कर रमेश कुमार भट्टराई, पूर्व ब्याङ्कर जनक शर्मा पौडेल लगायतको लगानी हुने भएको छ। नेपालमा उत्पादित कृषिजन्य कच्चा र तयारी वस्तुमा आधारित उद्योग व्यवसायको विकास र विस्तार गर्ने उद्देश्यले एग्रो भेन्चर क्यापिटल स्थापना हुन लागेको हो भनेर भनियो। बल्ल डामिँदैछन् यिनीहरू, आफू कुर्सीमा बस्दाखेरि केही काम नगरे अब आफूले व्यवसाय गर्दा के हुन्छ भन्ने कुरा जिन्दगीमा यी चोरा खन्तीले बल्ल भेट्नेछन्। व्यवसाय नेपालमा कति गाह्रो छ भन्ने कुरा बल्ल थाहा पाउने भए। कुर्सीमा बसेर रातो कलम र कालो कलम घुमाउन सजिलो छैन भन्ने कुरासँगै हामी लाग्छौँ अनलाइन खबरको अर्को खबर। सेयर बजार 36 अङ्कले घट्यो, कारोबार खुम्चियो भनेर भनिएको छ। कहाँ गएर रुनियो, गुवा गुवा गरेर मन लागिरहेछ भनेर लगानीकर्ताले भन्न थालेका छन्। साताको कारोबारको अन्तिम दिन बिहिबार सेयर बजार 36.83 अङ्कले घटेको छ। सेयर बजार कारोबार रकम थप खुम्चिएको छ। अघिल्लो दिन 13 अर्ब 72 करोडको कारोबार भएको बजारमा आज 12 अर्ब 24 करोडको कारोबार आएको छ। 53 कम्पनीको मूल्य बढ्दै 188 को घटेको छ भने 2 को स्थिर रहेको छ। सबै क्षेत्रका सूचकहरू घटेका छन्। घटे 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 घटे। टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भन्ने शीर्षकको अर्को पनि खबर छ। नासा 58बाट 76.48 करोड खरिदमा 95.33, अस्ति 3000मा किनेको अहिले 2600-2700मा ल्याएर बेचिरहेछ नासाले। कति बुद्धिमानी हुन् लगानीकर्ता। इम्पेरियल 45को पनि पारा उस्तै छ, 57को खरिदमा 62को बिक्री छ, त्यो पनि 3000 कहीँ कहीँ किन्दै थियो, अहिले बेचेको बेचै छ। भिजन 34 हेऱ्यो भने 44को खरिदमा 60को बिक्री छ, त्यो त अलि पहिलेदेखि बिक्री थियो, आज पनि बिक्री नै रहेछ। अनलाइन 49को झन्डै 43को खरिदमा 51को बिक्री छ, त्यो पनि हात धोएरै लागेको छ, बेसार दलेर हेर्नुहोस्। आर्यतारा 57 38को खरिदमा 42को बिक्री छ, त्यो पनि बिक्री नै बढी छ। शनि 42को 39को खरिदमा झन्डै झन्डै 40को बिक्री छ। सुमेरु 39को हेऱ्यो भने 40को खरिदमा 24को बिक्री छ भनेको 39बाट अलिक खरिद बढी देखियो। डाइनामिक 44 हेऱ्यो भने 39को खरिदमा 25 बिक्री छ भनेको अलिकति खरिदमा जोड दिएछ 44ले। एबिसी 17 प्रो ट्रेडरहरू चाहिँ खरिदले जोड दिएछन्, 38को खरिदमा 26को बिक्री छ भने दिप्सिका 38तिर गयो भने 32को खरिदमा 32को बिक्री छ, लगभग लगभग उस्तै उस्तै छ। लगभग हेऱ्यो भने ठुला ठालु वर्करहरू सबै हात धोएर बेसार दलेर चाहिने कुरो बेच्न दौडिएका छन् भन्दै आजलाई अनलाइन खबरका समाचार यति नै। धाइरा गाजाबाट बाँदर हामफालो भन्दै गाउँतिर मकैबारीमा बाँदर हेर्न जाँदाखेरि हेर्नुहोस्, अहिले बोलिङ्गरको मध्यबान्डबाट पनि तल हाम फाल्यो नेप्से, अबको सपोर्ट कति कतिमा भन्ने समाचार पढ्न थालियो। हेर्नुहोस्, Bollinger band, candlestick chart pattern, volume bar, MACD, Baglung पर्वत सबै लगाइएको छ, आरएसआई पनि लगाइएको छ। समाचार अगाडि बढ्छ। आज पनि सेयर बजार दिनभर जसो उतार चढाव नै कायम रहेको छ। पछिल्लो समय 3000बाट करेक्सन आएको बजारमा आज पनि करेक्सन आयो। बजार घट्दै जाँदा भोल्युम पनि घट्दै गएको छ। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजार मध्य ब्यान्डबाट पनि तल खसेको छ। यसले बजारमा बिक्री दबाव परेको बुझिन्छ, त्यो त सब कसैले भन्नै पर्दैन। केही समय पहिले अप्पर ब्यान्डसँगै हिँडेको बजार आज मध्य ब्यान्डबाट पनि तल खस्नुले बजार अब तल्लो ब्यान्डसम्म पनि सपोर्ट दिन सक्छ कि भन्ने देखिन सक्छ। यो भनेको करिब 2600सम्म पनि हुन सक्छ। म्याग्दी मार्फत निहाल्दा बजारमा अघिल्लो साता नै बेरिस क्रसओभर बनिसकेको छ। म्याग्दीमा हिस्टोग्रामहरू नेगेटिभ र लामा लामा हुँदै गएका छन्। क्यान्डलस्टिकबाट निहाल्दा बजारमा अघिल्लो दिन बनेको इन्भर्टेड ह्यामर प्रकृतिको क्यान्डल आज इन्भ्यालिड भएको छ। डेली बेसमा आरएसआईबाट हेऱ्यो भने न्युट्रल जोन 52को तहमा चलिसकेको छ। समग्रमा तिनवटै इन्डिकेटरबाट निहाल्दा आज बजारमा बिक्री दबाव रहेको देखिन्छ। बजारलाई फिबोनाची मार्फत सपोर्ट हेर्दा हाल 0.23को सपोर्ट 2800लाई पनि ब्रेक गरेर तल झरेको छ। त्यसपछि कि 38 0.38%को सपोर्ट भनेको 2660 देखिन्छ। फेरि त्यहाँभन्दा तल गयो भने फेरि तल देखाउने, खामो बोकेर कुदेका कुदैछन् टेक्निकल चार्ट बोक्नेहरू भन्दै भन्दै अर्को समाचारतिर लागौँ। नेप्सेमा दोहोरो अङ्कको गिरावट, जानकार भन्छन् करेक्सन फेजले जग बजारको जग बलियो बन्दैछ। यसलाई चाहिँ खोजेर ल एकै थोपो सलामी दिनुपर्ने हो। साताको अन्तिम कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्क गिरावट आएको छ। आज नेप्से परिसूचक 1.32% अर्थात् 36.83 अङ्कले घटेर 2749.57 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया राम्रो कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.67%ले घटेर 489.79 बिन्दुमा झरेको छ। को रहेछ यो बजारमा बलियो छ भन्ने? बजारका जानकार निमानन्द कडेल पनि 1000 अङ्कले बजार बढेको हुँदा करेक्सन आएको स्वाभाविक बताउँछन्। उधारो सेटलमेन्ट गर्नेहरूलाई पनि बिक्री दबाब दिँदा केही अहिले पनि के बजार करेक्सन फेजमै छ, केही समय साइडवेज चलेर 2700को आसपासबाट बजारले पुनः गति लिनेछ भनेर भनेछन्।
अर्का जानकार उपेन्द्र पाठक भन्छन्, बजार सधैँभरि बढेको बढे नगर्ने र सधैँ घटेको घटे पनि नगर्ने भएकोले विगत केही समयदेखि बजारको गिरावटबाट आत्तिनुपर्ने अवस्था छैन। अहिलेको नीतिगत सहजता कायम रहेको छ। ब्याङ्कहरूमा ब्याजदर पनि कमी नै छ। बजारले किन्न छुटेकालाई पनि लिएर जाने देखिन्छ भनेर भनेछन्। 1700तिर लगेर हातमै बेचेछन् कि क्या हो भन्ने कुरो अनुमान गर्न सकिन्छ भन्दै लागौँ अर्को समाचारतिर। फेरि काँडा थाहा पाइस भन्छन्, बडो गाह्रो छ हेर्नुहोस्। अर्को समाचार भन्छ, मध्य भोटेकोशीको प्रसारण लाइन निर्माणका लागि जुट्यो सहमति भनेर हिजो पूर्व स्वास्थ्य मन्त्री अनि अहिलेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, ऊर्जा मन्त्री लगायत त्यहाँका स्थानीय जनप्रतिनिधिहरू सहितको बैठक भएर सहमति भएछ। गाह्रो। सिन्धुपाल्चोकमा निर्माणाधीन 103 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण अगाडि बढाउने सहमति जुटेको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण अगाडि बढाउन सहमति जुटेको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, राज्य मन्त्री पूर्णबहादुर तामाङ, सिन्धुपाल्चोकका दुईका सङ्घीय सांसद मोहनबहादुर बस्नेत, मन्त्रालयका सहसचिव सन्दीप कुमार देव, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बाह्रविसे नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेत तथा वडाध्यक्षहरू, सहायक जिल्ला अधिकारी, उद्योग वाणिज्य सङ्घका अध्यक्ष आयोजना बीच बुधबार भएको छलफलमा जुटेको सहमति हो। बाह्रविसे नगरपालिका 5 स्थित आयोजनाको विद्युत गृहको स्विच यार्डबाट सोही नगरपालिका 3 स्थित प्राधिकरणको बाह्रविसे सब स्टेसन जोड्ने करिब 4 किलोमिटर प्रसारण लाइन मध्ये 2 किलोमिटर लाइन निर्माणमा 14 महिनादेखिको स्थानीयको अविरोध थियो। 220 केबी सिङ्गल सर्किट प्रसारण लाइनको लागि 13वटा टावर निर्माण गरिएको थियो, तर बाह्रविसे नगरपालिका 3 र 4 स्थित पलातीका बासिन्दाको अवरोधका कारणले आयोजना 2 किलोमिटर तार तार्न सकिरहेको थिएन। उक्त 2 किलोमिटरमा पर्ने प्रसारण लाइनको मार्गाधिकार राइट अफ वेमा 224 जनाको जग्गा धनीको जग्गा पर्दछ। बुधबार भएको छलफलमा प्रसारण लाइनको मार्गाधिकार गर्ने जग्गा तथा संरचनाहरूको उचित क्षतिपूर्ति उपलब्ध गराउने र आयोजनाले संस्थापक सामाजिक उत्तरदायित्व CSR अन्तर्गत नगरपालिका मार्फत बाह्रविसे नगर अस्पताललाई आर्थिक सहयोग उपलब्ध गराउने सहमति भएको छ। लो, अब खानेकुरो खाइसके, अब त कमसेकम 600-700तिर पुग्ला नि सेयर, जहिले 300-400मा हलेर हैरान पारेर लगानीकर्ता कहाँ कहाँ परेका थिए भन्दै मध्यभोटीको भोटेकोशीको त्यो हट्यो भनेर अवरोध हट्यो भन्ने समाचार आज सबै पत्रपत्रिकामा छन्। मैले बिचसालाबाट लिएँ भन्दै आजलाई बिचसालाका समाचार पनि यति नै। पूर्व ब्याङ्करहरूबाट 50 करोडको लगानीमा एग्रो भेन्चर क्यापिटल स्थापनाको तयारी भन्ने समाचार आज पनि विभिन्न पत्रपत्रिकामा छन्। यिनलाई चाहिँ मैले सराप हालेको छु, तिम्रो व्यवसाय राम्रो होस् भनेर, जिन्दगीमा व्यवसायी बनोन् भनेर कसैले आशीर्वाद दियो भने नसम्झनु, त्यो आशीर्वाद हो, त्यो चाहिँ सराप हालेका हुन् भनेर भन्नुपर्छ भन्ने कुरो पनि छ। हेर्नुहोस्, जुन नेपालमा भनिन्छ। अझै किन रोकिएन सेयर बजारको गिरावट भन्ने कुरा विश्लेषण छ। सेयर बजारमा गिरावट आउने क्रम बिहिबार पनि जारी रह्यो। बजार दोहोरो अङ्कले घटेर पनि तल आयो। यसअघि बढेको बजारमा नाफा बुक गर्नेहरू सक्रिय हुँदा अहिले बिक्री चाप परेको देखिएको छ। प्रफिट बुक गरेकाहरू बजार प्रवेश गर्नका लागि वेट एन्ड वाचको पोजिसन बस्दा पनि बजारमा क्रेता पक्ष कमजोर देखिन्छ भने बेच्ने मान्छेले ग्वाम ग्वाम एमकेटीमा बेचेका छन्। यद्यपि बजार अहिले स्वाभाविक करेक्सनमा रहेको छ। यसअघि करिब 1.5 महिनाकै अवधिमा बजार 45% भन्दा बढी प्रतिशतले वृद्धि भएको छ। अहिले केही तल झर्नुलाई स्वाभाविक र नियमित करेक्सन मानिएको छ। यही नभए के गर्ने हो, गाह्रो छ। मुटुमा ढुङ्गा राखेर नियमित करेक्सन भन्नु परेको छ। पत्रकारलाई पनि गाह्रो छ हेर्नुहोस् भन्दै भन्दै अर्को समाचार लागौँ। ब्याङ्किङ प्रणालीको अधिकतरताले सरकारलाई राहत, ऋण पत्रको ब्याज दरमा निरन्तर गिरावट भनेर सरकारले ऋण उठाउँदाखेरि ब्याज दर सस्तो पायो भन्ने कुरा छ। धेरै सस्तो सस्तो नखोज्नु नि, सस्तो भने कस्तो हुन्छ भन्ने कुरो त बुझिन्छ भन्दै लागौँ अर्को खबरतर्फ। 14 महिनादेखि अवरुद्ध मध्य भोटेकोशीको प्रसारण लाइन निर्माणमा सहमति, 1 महिनाभित्र काम सम्पन्न गर्न मन्त्रीको निर्देशन। त्यही समाचार छ। नेपाली पैसालाई आजलाई यति गर्दै सकियो। अब चलचित्र विकास बोर्डको अध्यक्षमा दिनेश जीसी फेरि पनि भएछन्। हेर्नुहोस्, प्रमुख जिन्दगीमा यो खबर सेतोपाटीमा लेखेको छ। यो संविधान संशोधन भनेका छन्। एउटा संविधान बहस भएको रहेछ। संविधान संशोधनको पहिलो बुँदादेखि संशोधनमा पहिलो बुँदादेखि अन्तिम बुँदासम्म रिभ्यू गर्नुपर्छ भनेर भनिएको छ। भन्ने मान्छेको नाम हो ईश्वर खतिवडा, पूर्व न्यायाधीश सर्वोच्च अदालत भनेर उहाँको कुराहरू यो रातो पार्टीले अलिक विशेष प्राथमिकता दिएर हेरेको छ। रातो पार्टीले अरू लेखा भए त पत्याउनु त, रातो पार्टीले लेखेपछि अलिक डर लाग्छ हेर्नुहोस्। भन्दै लागौँ अब गाडीका विज्ञापन छल्दै अभियान दैनिकतिर। एनसेललाई शर्तसहित किस्ताबन्दीमा नवीकरण शुल्क तिर्ने सुविधा, सरकारले विभेदपूर्ण व्यवहार गर्यो भनेर एनसेलले भनेको छ। यो पनि समाचार आज नभएका पत्रिका छैनन्। एनसेललाई 10% ब्याज 4 किस्तामा नवीकरण शुल्क बुझाउने सुविधा भन्ने कुरा पनि त्यही पत्रिकामा छ, हेर्नुहोस्, अभियानमै थियो। बजार घट्न थालेसँगै सक्रिय हुन छाडे लगानीकर्ता नेप्से र कारोबार रकम घट्यो। सिजनका चराहरू भागे, अब भएकाले हक्कानिएर बसे। यो चाहिँ अभियान दैनिक के समाचार थियो। कारोबार दैनिकतिर लागौँ। ऊर्जा मार्फत विपन्न वर्गको जीवनस्तर उकास्न सरकार लागेको छ भनेर ऊर्जा मन्त्री खड्काले भन्नुभएको रहेछ। यो कुरा कारोबार दैनिकमा उल्लेख छ। सांसद भन्छन् 90 को चिनी 120 किन पुग्यो, 70 रुपियाँमा चिनी बेच्यो भने कारवाही गर्दो कुनै बेला, यस्ता चोरा खन्ती छन्। अलि 120 पुग्यो पख तिमीलाई। उद्योग व्यवसायले दसैँ तिहार जस्ता चाडपर्व नजिकैसँगै चिनीको मूल्य बढाएकोमा बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले विरोध जनाएका छन्। अनि आफ्नै फ्याक्ट्री खोलेर दिए हुन्थ्यो नि त, 90 85मै दिए हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले चिनीको मूल्य वृद्धिमा सरकारको ध्यान आकर्षण गराए। सांसद पराजुलीले केही दिन अघिसम्म 90 रुपियाँको प्रति केजीमा पाउने चिनी अहिले मूल्य बढेर 120 रुपियाँ पुगेको बताउँछन्। उनले भ्रष्टाचार गर्दिन भन्ने प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ, केही समय अगाडिसम्म 90 रुपियाँमा पाइने चिनीको मूल्य अहिले 120 रुपियाँ पुर्याइएको छ। उत्पादन लागत बढेको वा आयात गर्दा मूल्य बढेको हो, सरकारले जवाफ दिनु पर्यो। जिन्दगीमा फ्याक्ट्री खोल्नु, खुनका आँसु रुवाउँछ किसानलाई, अनि तिमीलाई चिनी सस्ता चाहिन्छ, चोरा खन्दियो भन्दै लागौँ कारोबारको अर्को खबरतर्फ। कार्य सम्पादनको क्षमतामाथि प्रश्न उठाउँदै एनओसीका अध्यक्षलाई पर्यटन मन्त्रीले सोधे स्पष्टीकरण। लान पनि सुपरको लाएर गाडी प्लेन उडाउँछन् हौ, यस्ता त छन् नि। यिनलाई ल र कुवा कुवा हुने गरी दिनुपर्ने बाटो हाटेर हेर्नुहोस् के नेपालमा बाटो हान्ने चलन छैन भन्दै लागौँ नयाँ पत्रिकातिर। विद्युत पछि स्वार्थ समूहको ध्यान धितोपत्रमा भन्ने एउटा कभर स्टोरी आएको छ पवन तिमिल्सिनाको नयाँ पत्रिका दैनिकमा। विद्युत बक्यौता विवाद प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाही सिफारिस गर्ने नियतका साथ सार्वजनिक लेखा समितिका सभापतिले कर्पोरेट लयर मार्फत निर्णयको मस्यौदा बनाएको घटना सेलाउन नपाउँदै सरकारले धितोपत्र ऐन सम्बन्धी संशोधन सम्बन्धी विधेयकको मस्यौदा पनि सिंहदरबार बाहिरै तयार गरेको खुलेको छ। अर्थ मन्त्रालयले संसदमा पेश गरेको विधेयकको मस्यौदा अनामनगर स्थित एक ल फर्ममा तयार गरेको भेटिएको। अनि कहीँ न कहीँ एक्सपर्ट चाहियो होला के अरे, यी चोराखन्दी त पढेका छैनन्, 10 कक्षा नपढेका सांसदलाई अनि त्यो कानुन कसले पढाउने भन्दा कानुन व्यवसायले पढाउनु त होला नि। यो पनि के हो पारा हो, समाचार पनि के लेखाउन्, कस्तो एक पक्षीय लेख्छन्। अस्तिदेखि यही रडाको सुन्दैछु म। अब कवि अर्जुन पराजुली लेख्छन्, यिनीहरू राजा भए आज भनेर भनिएको छ, जुन हिजो हामीले यो कविता पढेका थियौँ। आज नयाँ पत्रिकामा त्यही विषयमा समाचार बनेको छ। राज्य असहिष्णु र प्रतिशोधी बन्यो, नागरिकबाट प्रतिरोध हुन सक्छ भनेर भनिएको छ। हिजो टुँडी खेलमा राजाको विरोध गर्दा राजाले यिनीहरूलाई थुन्थे, आज यिनीहरू राजा भए। टुँडी खेलमा यिनीहरूको विरोध गर्दा यिनीहरूले अरूलाई थुन्छन्। ओहो, जनताको पनि जाने बेला भएछ, यस यिनीहरूको पनि जाने बेला भएछ भनेर भनिएको छ। तिनै कविताहरू र विभिन्न व्यक्तिका भनाइहरू सहित यो नयाँ पत्रिकामा लेखिएको छ। अब ओलीको भनाइ छ, अराजक तत्त्वहरूको गतिविधि नियन्त्रण गर्न सरकार चुप लागेर बस्दैन, ओलीबा आक्रामक भएछन् भन्दै भन्दै हामी जान्छौँ सिधै नागरिक न्युजमा। एउटा खबर छ सेयर बजार सम्बन्धी। सेयर बजार ओह्रालो लाग्ने क्रम जारी, 36.83 अङ्कले घट्यो नेप्से, कारोबार 12 अर्बमा सीमित। नागरिक दैनिकले नै हिजो फ्रन्ट लाइनमा हेडलाइन बनाउन थालेछ, हेर्नुहोस् के हो, घाटा खायो नाफा खायो भन्दै हामी कान्तिपुर दैनिकतिर जाउँ है त। यति गर्दै गर्दै गाह्रो छ, गाह्रो छ हेर्नुहोस्। अब मुटुमा ढुङ्गा राखेर समाचार पढ्नु परेको छ, कम त गाह्रो छ। अब कान्तिपुरतिर लाग्यो हेर्नु, त्यही पनि अब आशा छोड्नु भने हेर्नुहोस् आइहाल्छ नि, अस्ति थिएन, हिजो आयो, आज फेरि गयो, फेरि भोलि आइहाल्छ, जिन्दगी मरेर लानु के छ भन्दै कान्तिपुर दैनिक पल्टाउँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा माओवादी कार्यकर्ताको घरमा बम विस्फोट, बालिकाको मृत्यु, घाइते दुई मध्ये एक बालकको अवस्था चिन्ताजनक। माओवादीले अझै पनि खोकिला च्यापेर बम राखेका छन् चोरा खन्तीहरू, आफै घरका परिवार सहित। शुल्कमा किस्ताबन्दीमा सुविधा सहित एनसेल नवीकरण गर्ने निर्णय, यो पनि कान्तिपुरमै छ। अमेरिकामा मुनाको हत्या आरोपमा 51 वर्षीय शाह पक्राउ भनेर यो कुरो पनि कान्तिपुरमै छ। 3 महिनादेखि अन्तरिक्षमै थुनिएका सुनिता र बुच भनेर दुईजना यो एस्ट्रोनटहरू अन्तरिक्षमै थुनिएका छन् भनेर यो विषयमा आलेख लेखिएको छ। अन्वेषण शीर्षकमा लेखा समिति सभापति सत्तापक्ष कि प्रतिपक्ष भनेर 4जना व्यक्तिको भनाइ छ। दमनाथ ढुङ्गाना, श्याम घिमिरे, रघुजी पन्त र माओवादी अध्यक्ष दाहाल। मुख्य सचिवमा अर्याल, च्याटमा पनि अर्याल, क्लब हाउसमा पनि अर्याल, सरकारमा पनि अर्याल, उता अस्ति भ्रष्टाचारको आरोप लगाएको अर्याल, अर्यालले खाए देश। पार्टी सचिवालयमा ओलीको ब्रिफिङ, सरकार र एमालेमाथि चौतर्फी आक्रमण हुन थाल्यो, बचाउ बचाउ भनेछन् यता आएर। सत्य निरूपण विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको कुरा कान्तिपुरमा उल्लेख छ। सुध्रिँदैन त हाम्रो कर्मचारी तन्त्र भन्ने विषयमा उमेश प्रसाद मैनाली, जुन आफै लोकसेवा आयोगको प्रमुख भएर बसेको मान्छे, सुध्रिँदैन त हाम्रो कर्मचारी तन्त्र भन्छन्, कस्ता मान्छे छानेर पठाउँछन्, के भन्नु र खै धोका दिनेलाई। अब सम्पादकीयतिर जाउँ। संघीयतालाई मनाङेको भारी नबोकाऊ भनेर मनाङेलाई के अरे मन्त्री नबनाऊ भनेछ कान्तिपुरले। अब केही कान्तिपुर जलाउने होला मनाङेले आज। संसद दम्ब देखाउने थलो होइन भनेर योगेश भट्टराईको फोटो सहित सुजन देवकोटाको लेख छ पालुङटार गोर्खाबाट। फेरि अन्तबाट लेखायो भने हुन्थ्यो नि, गोर्खाबाट लेखेछन् योगेश भट्टराईले ड्याम्मै।
केयुले जोगाइरहेको आशा भन्ने शीर्षकमा उद्धव प्याकुरेलको लेख छ। त्यस्तै नीति नेतृत्व र नैतिकता भन्ने विषयमा दुर्गा कणेल खतकुलीको पनि लेख आएको रहेछ। बोर्ड अध्यक्षमा डिसी भन्ने कुरा त हामीले अघि पनि पढ्यौँ, कान्तिपुरमा पनि रहेछ। एआईसँग डर छैन नयाँ पुस्तालाई भन्ने कुराहरू पनि नयाँ पुस्ताका विषयमा कान्तिपुरको भित्री पृष्ठमा समाचार छ। प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा छुट्याउन सांसदहरू छन् एकमत भनेर चारजना व्यक्तिको कुरो छ। उदय शमशेर राणा, सुदन किराँती, सुविधा गौतम र बद्री पाण्डे। एक महिनामै थपियो 41 अर्ब सार्वजनिक ऋण हो, टाउकोमा थपियो, फेरि कान गरुङ्गो हुन्छ कि नाक गरुङ्गो हुन्छ भन्ने कुरो आइसक्यो। मध्यवर्तीको सेवा प्रसारण लाइनको 2 किलोमिटर तार तान्न सहमति जुट्यो, यो कुरा कान्तिपुरमा पनि रहेछ। हिजो किन त्यत्रो बजार घट्दा पनि हरियो भयो भनेको त यस्तो कुरो रहेछ। हेर्नुहोस्, अब जान्नेले बुझे, बुझ्नेले जाने, अब हामीलाई के थाहा हेर्नुहोस्, अब गुवासलाई त खान थाहा हुन्छ भन्ने कुरोसँगै अब खेलकुदतिर लागौँ। एनपिएलमा 8 फ्रेन्चाइजी टोलीले खेल्ने भन्ने कुरा छ, यो क्रिकेटको कुरो होला। प्रधानमन्त्रीबाट काबाका खेलाडी पुरस्कृत गर्नुभएको छ, त्यो पनि कुरो खेलकुद पृष्ठमै छ। भारत पराजित पेलेसाले आज खेल्ने भनेर पेरिस पारा ओलम्पिकको कुरो पनि छ भन्दै कान्तिपुर दैनिक सकियो। अब बिचबाटीतिर लागौँ। 22 अर्ब बक्यौता कसका कारणले उठेन, छानबिन गरौँ भनेर सांसद गोकुल बास्कोटाले भन्नुभएको छ। खालि भनेहन् भनेहन् भने काम गरेको कुरो कसैले भन्ने होइन। बजार घटेसँगै कारोबारको पनि घट्यो, हक्कानीय लगानीकर्ता भन्ने कुरा बिचपाटीमा छ। यो पनि समाचारको शीर्षक मात्रै पढियो। मध्यभेटीको त समाचार नभएको आज कुनै पत्र पत्रिका छैन, सबैतिर छ। स्वार्थी समूह हाबी हुँदा लाइसेन्स नवीकरण नगरिएको एनसेलको आरोप भनेर एनसेलले हिजो सरकारको निर्णयपछिको आरोप प्रत्यारोप चलिरहेको छ। सेयर बजार राताममै घट्दैछ कारोबार रकम भन्ने कुरा छ। लगानीकर्ता टाउकोमा हात लाएर न्युरीमुल्टे नगरेका छन्। हेर्नुहोस् के गर्ने, हिजो अस्ति चुमचुम गरेका लगानीकर्ता, अब गाह्रो छ के गर्नु। सुपर गुडले टालेर निगमको जहाज उडाउन खोज्ने 3 इन्जिनियर निलम्बनमा, विमान उडान अनिश्चित। हेर्नुहोस् यस्तो ताल, सुपर गुडले उहाँ बाख्रो टाल्यो भन्थे, यता जहाजै टाल्न पुगेछन् निगमका अहिलेका प्रबन्ध निर्देशक। यस्तो ताल छ हेर्नुहोस्। क्यानका डिजीलाई हटाउनु हुँदैन भन्दै राष्ट्रपाको दौडधुप, काङ्ग्रेस एमालेलाई भेट्न पुगे सहमहामन्त्री। ल हेर्नु, ए यो क्यानको डिजी यही चोरा खन्तीले सबै बिगारेको हेर्नुहोस्, यसैलाई हटाउनु हुन्न भनेर काङ्ग्रेस सहमहामन्त्री ए राष्ट्रपाका सहमहामन्त्री कुदेछन्। कति आयो त भनेर सोध्यो भने फेरि बहुमानलाई यस्तो भन्ने भन्छन्, गाह्रो छ। 1 करोड 68 लाख पर्ने एमजीको साइबरस्टर अटो सोको पहिलो दिनमै सोल्ड आउट। एमजीको त्यो नयाँ गाडी हेर्दै समसमाधि थियो हेर्नुहोस्, पहिलो दिनै ज्याममै सोल्ड आउट भएछ। यो क्लिक मान्डुको खबर हो। लिने होइन त 3% ब्याज दरमा स्टार्टअप कर्जा भन्ने विषयको समाचार छ क्लिक मान्डुमा। यदि तपाईँ स्टार्टअप उद्यमी हुनुहुन्छ र गर्न खोज्नु भएको छ भने 3% ब्याज दरमा ब्याङ्कहरूले कर्जा दिँदैछन्। कार्यान्वयनमा आयो स्टार्टअप कर्जा, कार्यविधि सञ्चालन कार्यविधि पनि आइसक्यो भनेर भनिएको छ। पैसा चाहियो भने ब्याङ्कमा जानु होला, 3%मै पाइने हो। गाडी उकालो चढ्ने क्रममा अनियन्त्रित भई एमजी ब्रान्डको विद्युतीय गाडी दुर्घटना भनेर ब्याक गर्दा ड्रममै नालीमा खसालेछन्। हेर्नु, पछाडि घरमा गएर ठोकिएछ। हेर्नुहोस्, ताने डोरीले यस्तो राम्रो गाडी लगाएर खाल्डा हालेछन्। त्यो राखतिर चलाउन जानेले किन चलाउने होला, आइजा आइजा भनेर पछाडिबाट खलासीले आना आना भनेर त्यो गाडीलाई ब्याक गर्न लाउँदा लास्टमा आना भनेको रहेछ भनेर अन्तिममा थाहा पाए जस्तै भएपछि भएछ कि जस्तो छ भन्दै मेरो लगानीतिर लागौँ। अडानी परिवार भारतको सबैभन्दा धनी भए, अम्बानी परिवार नै पछाडि परे भनेर अब अडानी नामै अडानी, सेयरको मूल्य अडाउछ भन्छन् सबैले। अडानीको चाहिँ सम्पत्ति बढेछ र अम्बानीभन्दा माथि गएछ भनेर भनिएको छ यो खबरमा। अन्तर्राष्ट्रिय बजारमा नेपाल भन्दा नेपालमा प्राविधिक विश्लेषण मिल्छ भनेर यो नेपालमा यो मिल्दैन भन्ने मान्छे सुन्थे। यो चाहिँ मेरो लगानीको सेयर गफ हो। सेयर बजारमा गिरावटलाई आजको बजारले पनि निरन्तरता दिएको छ। यदि नेप्से परिसूचक आज यस दिन नेप्से परिसूचक 36.83 बिन्दुले घटेर 2749 अङ्कको आसपास आइपुग्यो। त्यो अहिले बजारमा करेक्सन आउनु प्राविधिक विश्लेषण गर्नेले घटाएको भन्ने आरोप आउँदै गर्दा अन्तर्राष्ट्रिय बजारमा भन्दा नेपालमा प्राविधिक विश्लेषण मिल्ने प्राविधिक विश्लेषक विनोद महर्जनले बताए भनेर ल एकजना व्यक्ति भेटे नेपालमा प्राविधिक विश्लेषण मिल्छ भन्ने मान्छे। उद्योग मन्त्री भण्डारीद्वारा मन्त्रालयको सुधार कार्ययोजना तयार, यस्ता छन् सुधार कार्ययोजना भनेर उद्योग मन्त्री भण्डारीले सुधार कार्ययोजना बनाएछन्, जुन कुरा मेरो लगानीले लेखेको छ। क्यापिटल नेपालतिर लाग आज चाँडै सकिने भयो हेर्नु, शीर्षक मात्रै पढेर हिँड्ने त हो नि, के भयो र जिन्दगीमा, गाह्रो छ। सुन्ने मान्छे जम्मै मोटर लाउनु गइरहेछन्, के भयो र है, कोही घिउ व्यापार गर्दैछन्, कोही मोटर लाउनु गइरहेछन्, गाह्रो छ। च्याटतिर यसो हेऱ्यो भने रमाइलो देखिन्छ आज, च्याट चाहिँ राम्रो राम्रो छ आज। निरन्तर भाँसिँदो काठमाडौँका सडक, प्राकृतिक समस्या कि मानवीय त्रुटि, के भन्छन् भूगर्भविद भनेर शर्मिला नेपालले लेख्नु भएको छ। यो लेख क्यापिटल नेपालमा पढ्नुपर्छ है, यो काठमाडौँका सडकहरू किन भाँसिए भन्ने कुराहरू छ। निगममा महाप्रबन्धक पठाउने तयारी, अध्यक्ष अधिकारीलाई सोधियो 11 बुँदे स्पष्टीकरण। ल सुपर गुलेको जागिर गएछ, स्पष्टीकरण सोधियो 11 बुँदे, अब जागिर चैट। विरासत बोकेका गाडी नाडा अटो सोमा छायामा, चिनिया ब्रान्ड प्राइस वार सहित प्रतिस्पर्धामा भनेर यो चाहिँ अहिले नाडा अटो सोमा पुराना कम्पनीहरू सब चैट भएर नयाँ कम्पनीले वर्चस्व जमाएको कुरा देखिएको छ।
सेयर बजारमा पनि पुराना मैहुम भनेर फन्डामेन्टल र दीर्घकालीन लगानीकर्ता सोच बोकेका लगानीकर्ता चैट पारेर ट्रेडरले पैसो घुटमुट्याएर भागे भन्ने कुरो समाचार ठ्याक्कै मिल्दोजुल्दो देखियो। हेर्नुहोस् प्रवृत्ति दुवैतिर। सेयर बजारमा कारोबारमा 8 दिन 17 अर्बको कमी, कहाँ हरायो 30 अर्ब पुग्नै लागेको रकम। गए चरा उडे, भुर्र उडेर गए। धमाधम सेयर बिक्री गर्दै नेपाल री इन्सुरेन्सका संस्थापकहरू भनेर। यो नेपाल रीमा के छ चक्कर हो, सब भाग छ। धमाधम बिक्री गर्दैछन्। यो लगानी न्युजतिर लिएको समाचार हो मैले। ऊर्जा खबरमा एउटा खबर छ, माथिल्लो तामाकोसीमा दोलखाली ठगिएको भन्दै काङ्ग्रेसका युवा नेता शिवाकोटीले ऊर्जा मन्त्रीलाई दिए ज्ञापन पत्र। अजय बाबु शिवाकोटी, यिनको नाम त कता कता काण्डहरूमा पनि जोडिएको थियो। यो हिजो ज्ञापन पत्र बुझाएछन् ऊर्जा मन्त्रीलाई भन्दै हामी सिधै जान्छौँ राष्ट्र ब्याङ्कको इन्डिकेटरतर्फ। अब 26 र 27 तारिकको डेटा आएको छ। राष्ट्र ब्याङ्क एकदम टुकु टुकु काम गर्ने कर्मचारी जस्तो भएछ। अहिले त दैनिक अपलोड गरेको छ। 6448 टोटल डिपोजिट थियो 26 तारिकमा, 27 तारिक आउँदा 6453, आज 30 तारिक हो। यो 27 तारिकको डेटा पढ्छु। अब कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5727 छ, अदर बेफाइज टोटल डिपोजिट हेऱ्यो भने 726 छ, टोटल ल्यान्डिङ 5188, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4591, other BFI total lending 597, CD ratio 79.04, अन्तर्ब्याङ्क ब्याज दर 3 भनेर भनिएको छ। डेटाहरू हेर्दा डिपोजिट पनि बढेको छ र लोन लगानी पनि बढेको देखिएको छ। मैले पढ्दाखेरि मेरो आँखा काँचो हो कि साँच्चीकै बढेको भन्ने कुरा विज्ञबाट सोध्नुपर्छ भन्दै लागौँ नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग आमाको लात भन्ने शीर्षकको। अब जाउँ आमाको लात भन्ने शीर्षकको नयाँ पत्रिकाको प्रेरक प्रसङ्ग। कक्षा 6 मा पढ्ने बालबालिका राष्ट्रिय निकुञ्जको भ्रमणमा, शैक्षिक भ्रमणमा थिए। जङ्गलमा उनीहरूले एउटा पोथी जिराफले आफ्नो बच्चा जन्माउँदै गरेको दुर्लभ दृश्य देखे। उनीहरूको गाडी झाडीको बीचमा रोकियो। सबै उत्सुकतापूर्वक सो दृश्य हेर्न लागे। पोथी जिराफ निकै अग्लो थियो। जन्म लिँदै गर्दा उसको बच्चा लगभग 10 फिटको उचाइबाट जमिनमा प्यात्त खस्यो। खस्नासाथ उसले आफू आमाको काखमै भए जस्तो गरी आफ्ना खुट्टा खुम्चायो। बच्चालाई जन्म दिइसकेपछि आमा जिराफ बच्चालाई हेर्न थाल्यो। विद्यार्थीहरू बडो उत्सुकतापूर्वक त्यता हेर्दै थिए। अचानक आमा जिराफले बच्चालाई जोडले एक लात हिर्कायो। बच्चा जिराफ बसिरहेको स्थानबाट एक बल्ड्याङ पल्टियो। सो दृश्यले विद्यार्थी झस्किए। उनीहरूले शिक्षकसित सोधे, अनुरोध गरे, सर तपाईँ यो आमा जिराफलाई रोक्नुहोस् न, नत्र त यसले बच्चालाई मार्छ। शिक्षक केही बोलेनन्। उनले विद्यार्थीलाई शान्त रहेर हेरिरहन सङ्केत गरेर आफू पनि हेर्न थाले। बच्चा जमिनमा राम्ररी बस्न पनि सकिरहेको थिएन। आमा जिराफले फेरि उसलाई अर्को लातले हिर्कायो। आमाको दोस्रो लातपछि बच्चा जसोतसो अडिएर चार खुट्टाले उभियो। बिस्तारै यताउता गर्दा गर्दै ऊ हिँड्न थाल्यो र एकैछिनमा आमासितै झाडीमा हरायो। विद्यार्थीले शिक्षकलाई पुनः प्रश्न गरे, सर आमा जिराफले किन यसरी लातले हान्यो? बच्चालाई त जे पनि हुन सक्थ्यो नि। शिक्षकले भने, जङ्गलमा सिंह, चितुवा, बाघ जस्ता हिंसक जनावरको कमी छैन। यहाँ कुनै पनि जनावरको बच्चा कति छिटो आफ्नो खुट्टामा उभिएर दौडन सक्छ, उसको जीवन यसैमा निर्भर हुन्छ। आमा जिराफले लात नहानेको भए सायद बच्चा अझै भुइँमा लडिरहेको हुने थियो र कुनै हिंसक जनावरको शिकार पनि हुन सक्थ्यो। भाइ बहिनीहरू, यसै गरी बाआमाले पनि तपाईँहरूलाई हप्काउनुहुन्छ, सम्झाउनुहुन्छ र कहिलेकाहीँ पिट्नु पनि हुन्छ होला। तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्छ होला, तर तपाईँहरूले तपाईँहरूलाई जीवनमा सक्षम बनाउन यसो गरिरहनु भएको हुन्छ। यसबाट तपाईँहरू निराश हुनुको साटो उत्साहित भएर अगाडि बढ्नुहोस्, सफलता तपाईँहरूको हातमा हुनेछ भनेर भनिएको छ। आमाको लात भन्ने शीर्षकको यो प्रेरक प्रसङ्ग बडो स्वाद परेर पढियो हेर्नुहोस् भन्दै भन्दै हामी जान्छौँ। अहिलेसम्म म्यासेजहरू प्याटपुट बजेको छैन। सिधै हाम्रा बिना धर्के कवि अर्जुन पराजुलीको कविता कति लामो लेख्या हो, 13 मिनट अगाडि आएको रहेछ। हिजोको पढौँ, ऋणको पीरले छोराले बालाई छोडेर गयो। ऋणको पीरले छोराले बालाई छोडेर गयो, छोराको पीरले बाले छोरालाई नै छोडेर जानुभयो भनेर यो अहिले गाउँ समाजको कुराकानी ड्याममै आइपुग्यो हेर्नुहोस्। अब तातो पढौँ, केही वर्षपछि मेरो देशमा, केही वर्षपछि मेरो देशमा सटर हुनेछन्, पसल हुने छैनन्, जमिन हुनेछ, फसल हुने छैनन्, अस्पताल हुनेछ, नर्स हुने छैनन्, बिरामी हुनेछन् तर डाक्टर हुने छैनन्, बिजुलीका तार बिजुलीका हिटरहरू हुनेछन्, ताप्ने मान्छेहरू हुने छैनन्, पानीका धाराहरू हुनेछन्, थाप्ने मान्छेहरू हुने छैनन्, बस हुनेछन्, चढ्ने मान्छे हुने छैनन्, स्कुल हुनेछन्, पढ्ने मान्छे हुने छैनन्। केही वर्षपछि मेरो देशमा चौतारो हुनेछ, भारी बिसाउने कोही हुने छैनन्, वन पाखा हुनेछन्, भाका बिसाउने कोही हुने छैनन्। केही वर्षपछि मेरो देशमा गोठ हुनेछन्, गाई र भैँसी हुने छैनन्, भाइ टिका हुनेछ, दिदी बहिनी र दाजुभाइ हुने छैनन्, क्रिकेट ग्राउन्ड हुनेछ, खेल्ने खेलाडी हुने छैनन्, सिन्दुर पोते र चुरा हुनेछन्, लाउने सिउँदो गला र नाडी हुने छैनन् भनेर भनिएको छ। यो पनि अर्जुन पराजुलीको कविता थियो, आज 13 मिनट अगाडि अपलोड भएको भन्दै हामीसँग भएका सम्पूर्ण सामग्रीहरू चाहिन्जो सकिए।